वरिष्ठ साहित्यकार रामबाबु घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो स्रष्टा सम्मान कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नका लागि रत्ननगरका अभिभावक, वाङ्मय प्रतिष्ठानका पनि अभिभावक, रत्ननगरका मेयर डायनामिक लिडर प्रहलाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणका लागि म नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणका लागि म रत्ननगर नगर कार्यपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुखदेव लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगर शिक्षा अधिकारी श्री नारायण प्रसाद वाग्लेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका विज्ञ सल्लाहकार आदरणीय व्यक्तित्व श्री रामहरि न्यौपानेज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै भरतपुर प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय व्यक्तित्व श्री इन्द्र रेग्मीलाई आसन ग्रहणका लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग 10 नम्बरका वडाध्यक्ष मैले देखिरहेको छु कलाधर अर्यालज्यू, उहाँ रत्ननगर कलाधर पौडेलज्यू, उहाँ रत्ननगर नगरपालिका सुशासन समितिका संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै चितवन साहित्य प्रतिष्ठानका अध्यक्ष, परिषदका अध्यक्ष आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार शैक्षिक व्यक्तित्व आदरणीय केदारनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका केन्द्रीय सदस्य श्री रामहरि श्रेष्ठज्यू हामी बीच हुनुहुन्छ, उहाँलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध। नेपाल प्रज्ञा प्रतिष्ठान। त्यस्तै म आज हामी मैले देखिरहेको छु केदार खनाल सर आउँदै हुनुहुन्छ, म उहाँलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै सम्मानित स्रष्टाहरूलाई आज हामी चारजना चितवन र हाम्रा छिमेकी जिल्लाका मूर्धन्य साहित्यकारहरू जसले अनवरत रूपमा नेपाली साहित्यलाई योगदान पुर्याउनु भएको छ उहाँहरूलाई सम्मान गर्दैछौँ। म सम्मानित स्रष्टाहरूलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गोविन्दराज विनोदीज्यू, उहाँलाई करतल ध्वनिका साथ सम्मान पनि व्यक्त गर्नका लागि म अनुरोध गर्दछु। त्यस्तै अर्का सम्मानित व्यक्तित्व वरिष्ठ निबन्ध हास्य व्यङ्ग्य निबन्धकार पूर्व जनप्रतिनिधि रत्ननगर नगरपालिका 2 का पूर्व वडाध्यक्ष आदरणीय साहित्यिक व्यक्तित्व व्यङ्ग्य निबन्धकार तिलकराज पौडेलजीलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का कवि, पूर्व शिक्षक, सामाजिक व्यक्तित्व र छन्दमा असाध्यै मिठा कविता लेख्ने आदरणीय गिरिधारी घिमिरे विशिष्टज्यूलाई पनि मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँमा जन्मिएर रत्ननगरमा जन्मिएर काठमाडौँमा हुर्किएका र रत्ननगरलाई नै कर्मथलो बनाएर नेपाली सङ्गीतमा आफ्नो दह्रो उपस्थिति जनाउने, चाहे त्यो नेपाल भाषाको सङ्गीत होस् चाहे त्यो नेपाली भाषाको सङ्गीत होस्, त्यसमा अब्बल उपस्थिति जनाउने युवा गायक सङ्गीतकार भिन्तुना कला केन्द्रका संयोजक आदरणीय उदय मानन्धरलाई म स्टेजमा अतिथि के अरे सम्मानितका तर्फबाट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी बीच थुप्रै मूर्धन्य साहित्यकारहरू हुनुहुन्छ, म देखिरहेको छु। अघि मैले उद्घोषण गरेको इन्द्र रेग्मी पनि आइसक्नु भएको छ, म उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। इन्द्र दाईलाई, भरतपुर वाङ्मय प्रतिष्ठानका इन्द्र रेग्मी दाई म देखिरहेको छु। ईश्वरीय दाई, कालीगण्डी साहित्य प्रस्थानका गणेश शर्माज्यू, त्यस्तै किसान प्रेमी थुप्रै कविहरू हुनुहुन्छ, पूर्व शिक्षाविदहरू हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक नमन गर्दै यथास्थानमा आसन ग्रहणका लागि पनि अनुरोध गर्दछु। त्यस्तै साहित्यकार डाक्टर नारायण प्रसाद खनाललाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि उच्च सम्मान गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ समालोचक भरतपुरमा रहेर ओखलढुङ्गा जन्मिएर चितवनलाई कर्मथलो बनाउनु भएका डिआर पोखरेल सर, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यतै साहित्य सङ्गमका अध्यक्ष छन्दमा कविता लेख्नुहुन्छ प्रकाश चापागाई, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अबको सत्र हाम्रा वाङ्मय प्रतिष्ठानका सदस्य सचिव आदरणीय विश्वनाथ खनाललाई हस्तान्तरण गर्दछु। धन्यवाद।
हामी आसन ग्रहणकै क्रममा छौँ। हाम्रो न्यायिक समितिका सदस्य, हाम्रो कार्यपालिका सदस्य श्री जसु पौडेललाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो वरिष्ठ समाजसेवी, लामो समयदेखि नेपाली जनजीवन परिवर्तनको उसमा आन्दोलनमा हिँड्नुभएका समाजसेवी श्री बाबुराम पुरीदालाई अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य श्री चन्द्रकला पनेरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म देखिरहेको छु सम्पूर्ण महानुभावहरू, मेरो मित्र डाक्टर राजेन्द्र प्रसाद रेग्मीज्यू जो यो पुस्तकमा खोजमूलक लेख पनि लेख्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसपछि वरिष्ठ समाजसेवी दाजु हरिशरण पाठकज्यू म देखिरहेको छु, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र प्राध्यापक श्री दिलबहादुर बोगटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। डाक्टर कर्ण बानियाज्यू, साहित्य सङ्गमका अध्यक्ष श्री प्रकाश चापागाईज्यू, चितवन साहित्य परिषदका अध्यक्ष श्री केदारनाथ खनालज्यू, उपाध्यक्ष पूर्व श्री अहिलेको सल्लाहकार जगन्नाथ पण्डितज्यू, किसान प्रेमीज्यू र थुप्रै थुप्रै मूर्धन्य साहित्य हाम्रो मेलमिलाप केन्द्रका अध्यक्ष श्री भूपेन्द्र अधिकारीज्यू, समाजसेवी श्री राजेन्द्र रामचन्द्र अधिकारीज्यू, पूर्व शिक्षा अधिकारीज्यू श्री श्यामतिथि सेडाईज्यू, कालीगण्डकी साहित्य प्रतिष्ठानका अध्यक्ष श्री गणेश शर्मा पौडेलज्यू, त्यसपछि गएर अरू थुप्रै म देखिरहेको छु नाम मलाई त्यति, म फेरि पनि यो आसन ग्रहण क्रम जारी गर्नेछु र कार्यक्रमलाई फेरि निरन्तरता दिनेछौँ। त्रिवेणी साहित्यका इन्द्रराज पौडेल, ओम कार्की साहित्य प्रतिष्ठानका अम्बिका कार्कीज्यू, नमस्ते आधुनिक लघुकथा मञ्चका घनश्याम डल्लाकोटीज्यू, राप्ती साहित्य समाजका श्री गिरिराज डल्लाकोटीज्यू, उहाँ सम्पूर्ण यो साथीहरूलाई आसन ग्रहणको अनुरोध गर्दै म फेरि पनि यसमा जोडिनेछु, मैले भनिसकेँ। र अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु अध्यक्ष। यो अब यो कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन कार्यक्रमका अध्यक्षज्यू श्री रामबाबु घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्वनाथ भाइ। र रत्ननगर वाङ्मय प्रतिष्ठानको यो प्रतिष्ठानबाट प्रकाशित रत्नप्रभा मुखपत्रको विमोचन तथा स्रष्टा सम्मान कार्यक्रमका प्रमुख अतिथि यस रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, विज्ञ सल्लाहकार रामहरि न्यौपानेज्यू, यस नगरपालिकाका वार्ड अध्यक्षज्यूहरू, यस नगरपालिका नगर बोर्डका सदस्यज्यूहरू र विभिन्न साहित्यिक सङ्घ संस्थाबाट आउनुभएका संस्थाका प्रमुखहरू, कविहरू, साहित्यकारहरू, सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार भाइ विपिन र सम्पूर्णमा जो मैले अत्यन्त आदर गर्नुपर्ने महानुभावहरू यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णमा रत्ननगर वाङ्मय प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछु। यहाँहरू यो वाङ्मय प्रतिष्ठानको आमन्त्रणलाई स्वीकार गरेर जुन यहाँ उपस्थित हुनुभयो, त्यसबाट रत्ननगर वाङ्मय प्रतिष्ठान अत्यन्त गौरवान्वित भएको छ। र म यहाँ देखिरहेको छु राष्ट्रिय रूपमा नेपाली भाषा साहित्य संस्कृतिमा अत्यन्त ठुलो योगदान पुर्याउनु भएका ठुला व्यक्तित्वहरू जसको राष्ट्रिय रूपमा उपस्थिति छ, उहाँहरूको यहाँ उपस्थिति देखिरहेको छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैको नाम लिँदाखेरि समय अलि विलम्ब होला। सबैप्रति नमन गर्दछु, सबैलाई नमस्कार गर्दछु र रत्ननगर वाङ्मय प्रतिष्ठानको कार्यक्रममा जो यहाँहरूले स्नेह देखाउनु भयो, त्यस्तो स्नेह निरन्तर प्राप्त भइरहने मैले आशा गरेको छु। आजको हाम्रो जुन यो रत्ननगर नगरपालिकामा आजको हाम्रो दुईटा कार्यक्रम रहेको छ र नगर प्रमुख ज्यू पनि अत्यन्त हतारमा हुनुहुन्छ, किनभने यो आर्थिक वर्षको अन्त्यतिर आइसकेको छ, धेरै ठाउँमा उहाँलाई पुग्नुपर्नेछ र त्यसकारणले म सबभन्दा पहिले त के हो भने देशमा 30-31वटा नगरपालिकाहरूले प्रज्ञा प्रतिष्ठान अथवा वाङ्मय प्रतिष्ठान गठन गरेका छन्। त्यसमध्ये रत्ननगर नगरपालिका पनि परेको छ। यसरी रत्ननगर नगरपालिकाको विकासको लागि, समग्र विकासको लागि भनौँ, भौतिक विकास त यसै भइरहेको छ भने मानवीय विकासको लागि भाषा, साहित्य, कला, संस्कृति को सृजन अनुसन्धान गरेर त्यसलाई चाहिँ एउटा मतलब एउटा चेतनाको विकास गर्नका लागि जुन एउटा दूरदृष्टि राखेर, जुन एउटा उदार दृष्टि राखेर रत्नगरका मेयर प्रहलाद सापकोटाज्यूले रत्ननगर वाङ्मय प्रतिष्ठान जो गठन गर्नुभयो, जसका कारणले आज यति धेरै वरिष्ठ विशिष्ट जो साहित्यकारहरूलाई यहाँ निम्तो गर्ने, यहाँ उपस्थित गराउने अवसर प्राप्त भयो, त्यसको लागि म नगरपालिकाका प्रमुखप्रति वाङ्मय प्रतिष्ठानको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। किनभने रत्नगरको पहिचान भनेको रत्नगरको भौतिक विकास त हुँदै हो, यहाँको जनताको लागि सेवा सुविधा त हुँदै हो, त्यसपछि राष्ट्रिय स्तरका व्यक्तित्वहरू उपस्थित भएर यसरी कार्यक्रम गर्दाखेरि निश्चित रूपमा रत्ननगर नगरपालिकाको नेम एन्ड फेम भनौँ, यसको नाम चाहिने राष्ट्रव्यापी रूपमा नै प्रसारित हुन्छ, राष्ट्रव्यापी रूपमा नै यो जान्छ। र अहिले जो हामीले पत्रिका छ रत्नप्रभा जो छ, त्यो रत्नप्रभामा हामीहरूले सकभर रत्ननगर नगरपालिकाका लेखकहरूलाई पनि समावेश गर्ने, त्यसपछि यहाँबाट मात्र स्तरीय पत्रिका प्रकाशन गर्न सम्भव नभएको हुनाले धेरै राष्ट्रिय स्तरका प्रतिभाशाली अथवा राष्ट्रिय स्तरका धेरै योगदान गरिसकेका साहित्यकारहरूसँग अनुरोध गरेर रत्नप्रभा पत्रिका प्रकाशन गरेका छौँ र यो पहिलो अङ्क हो। र केही क्षणपछि मेयर साहबबाट जसको चाहिने पत्रिकाको विमोचन हुँदैछ र त्यो पत्रिकाले पनि रत्ननगरलाई चिनाउने क्रममा हामी देशका सबै प्रज्ञा प्रतिष्ठानहरूमा र विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा पठाउँछौँ। त्यस पत्रिकाले पनि रत्नगरलाई चिनाउने क्रममा ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। र दोस्रो कुरो चाहिँ हामीहरूले प्रतिभाको सम्मान अब दुईटा अर्थमा, एउटा लेखनको लागि उत्प्रेरित गर्ने, प्रोत्साहित गर्ने र दोस्रो चाहिँ प्रतिभाहरूलाई सामान्य भए पनि पुरस्कार प्रदान गर्ने हाम्रो लक्ष्य छ। त्यही लक्ष्य अनुसार चाहिँ आज यहाँबाट तीनजना नेपाली साहित्यमा योगदान गरेका साहित्यकारहरू र एकजना चाहिँ सङ्गीत कलाका क्षेत्रमा योगदान गरेका भाइ हुनुहुन्छ, सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई केही समयपछि मेयर साहबले उहाँहरूले सम्मान गर्नुहुनेछ। र यो सम्मान गर्ने क्रममा हामीहरूले अरू नगरपालिकाभन्दा अलि फरक गरेका छौँ। त्यो फरक के हो भने कि साहित्यको एउटा साहित्य भनेको विश्वजनीन कुरा हो। विश्वको कुनै पनि महान साहित्यकार चाहिँ विश्वकै सम्पदा हो भने राष्ट्रिय रूपमा हेर्दाखेरि राष्ट्रमा साहित्यलाई योगदान पुर्याएका जो विशिष्ट प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई पनि नगरपालिकाले सम्मानित गर्नुपर्छ, सम्झनुपर्छ भन्ने यो प्रतिष्ठानको अवधारणा रहेको छ। त्यस्तै हामीहरूले जिल्लालाई पनि यो एउटा साह्रै सङ्कुचित भएर यो नगरपालिकाको भूगोलभित्र मात्रै रहेर साहित्यको विकास नहुने, विभिन्न प्रबुद्ध साहित्यकारहरूलाई बोलाएर उहाँहरूको विचार, उहाँहरूको रचना, उहाँहरूको सृजना सुन्नुपर्ने इत्यादि भएको र हामीले कदर गर्नुभएको पर्ने हुनाले हामीले जिल्ला स्तरमा पनि सम्मान गर्ने हाम्रो प्रावधान रहेको छ। त्यस्तै किसिमले हामीले चाहिँ एउटा यो रत्ननगर क्षेत्रभित्र रहेका वाङ्मय साधकहरूलाई कला, सङ्गीत कलाको क्षेत्रमा हामी भर्खर भर्खर काम गर्दैछौँ, बिस्तारै बिस्तारै यो अगाडि बढ्दै जानेछ। र यसरी चाहिँ के हो भने हामीहरूले चाहिँ नि प्रतिभाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ भने आज हामीहरूले नेपाली साहित्यमा विशेष गरेर कविता विधामा महाकाव्यदेखि लिएर खण्डकाव्य कविता विधामा अत्यन्त उल्लेख्य योगदान गर्नुभएका अत्यन्त आदरणीय कवि गोविन्दराज विनोदी सर, गोविन्द विनोदी सरलाई सम्मान गर्दैछौँ। त्यस्तै हास्य व्यङ्ग्यको क्षेत्रमा आफ्नो प्रतिभा प्रस्फुटन गरेका प्रतिभाशाली हास्य व्यङ्ग्यकार तिलकराज शर्मा, त्यस्तै लामो समयदेखि कविताको क्षेत्रमा साधनारत रहनुभएका गिरिधारी विशिष्ट र कला र सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएका जो उदय श्रेष्ठ हुनुहुन्छ, हामीहरूले चारजनालाई सम्मानित गर्दैछौँ। त्यसपछि मेयर साहेबको व्यस्तता भएको कुरा मलाई थाहा भएको छ। उहाँले आफ्नो विचार राखेर जानुहुनेछ, सम्मानित गरेर पत्रिका विमोचित गरेर जाने कार्यक्रम छ भने त्यसपछि पनि हाम्रो कार्यक्रमहरू चाहिँ नि बिस्तारै चलिरहने बेहोरा अनुरोध गर्दै यहाँहरूको उपस्थितिप्रति म अत्यन्त वाङ्मय प्रतिष्ठान अत्यन्त आभारी भएको, अत्यन्त खुसी भएको र यहाँहरूलाई पुनः फेरि एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
लागि हार्दिक बसन्त वाग्ले उहाँलाई पनि स्वागत तथा सम्मानको, ब्रह्मदत्त वाग्लेलाई स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी विमोचनलाई जोड्दैछौँ, रत्नप्रभा विमोचनलाई जोड्दैछौँ। यसको सहजीकरण गर्नका लागि म हाम्रा सदस्य सचिव आदरणीय व्यक्तित्व आदरणीय दाजु विश्वनाथ खनाललाई अनुरोध गर्दै म यो विमोचन कार्यक्रममा सहभागी भइदिन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रहलाद सापकोटा र वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व रामबाबु घिमिरेलाई अनुरोध गर्दै मञ्चासीन सबै अग्रज साहित्यकारहरूलाई यो विमोचन सत्रमा सहभागी भइदिनका लागि अनुरोध गर्दछु र यहाँहरूको करतल ध्वनिको पनि अपेक्षा गर्दछु। रत्नप्रभा समग्र रत्ननगरको वाङ्मय इतिहास मात्र होइन, रत्ननगरको विकास, रत्ननगरको शैक्षिक, रत्ननगरको सामाजिक, सांस्कृतिक यावत कुराहरू समेटेको रत्नप्रभा यतिखेर विमोचन हुँदैछ। र आदरणीय नगर प्रमुख जो आजका कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँको करकमलबाट यो पुस्तकको विमोचन भएको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै विमोचनको हस्ताक्षरको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबै मञ्चासीन व्यक्तित्वहरूले यो पुस्तकमा हस्ताक्षर गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। र
प्रभा विमोचन कार्यक्रम भएपछि यो पत्रिका कस्तो छ त, पत्रिका कसरी निस्किएको छ त्यसबारे संक्षिप्त विवेचना गरिदिनु हुन चिसापका अध्यक्ष श्री केदारनाथ खनालज्यूलाई मुखपत्र रत्नप्रभाको बारेमा विवेचना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदस्य सचिव विश्वनाथ खनालज्यू। कार्यक्रमका आदरणीय सभाध्यक्ष, रत्ननगर वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री रामबाबु घिमिरेज्यू, कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि मेयर प्रहलाद सापकोटाज्यू र आज सम्मानित प्रतिभा विनोदी सर, तिलकजी, गिरधारीजी, कार्यक्रममा रहनुभएका विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य रामहरि श्रेष्ठज्यू, रामहरि न्यौपानेज्यू लगायतका मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र मञ्चाभिमुख समुपस्थित सम्पूर्ण साहित्यकार, साहित्यानुरागी अतिथिगणमा यथोचित सम्बोधन नमन गर्दछु। मलाई जिम्मेवारी आएको छ यो पत्रिकाको बारेमा संक्षेपमा केही भन्ने। यति ठुलो महाभारतलाई संक्षेपमा के भन्न सकिएला, तैपनि दुई चार शब्द राख्ने म अनुमति चाहन्छु। गत असार 5 गते स्थापना भएको भरतपुर प्रज्ञा प्रतिष्ठान, रत्ननगर प्रज्ञा प्रतिष्ठान एक वर्ष पनि पुगेको छैन। त्यत्रो भीमकायको एउटा मुखपत्र रत्नप्रभा निकालेको छ, तपाईँ हाम्रो अगाडि छ। र आकर्षक यसको कभर पृष्ठमा चितवनका गैँडा हात्ती, गैँडा र हात्ती भन्थ्यौँ, यहाँ त एउटैमा गैँडा पनि हात्ती पनि चित्रकारले एकै ठाउँमा जोड दिएका छन्। र वसन्त ऋतु पल्लव पलाइरहेको छ, चराहरूले गुण लगाएका छन्, सृष्टिको सुरुवात भएको आकर्षक कभर चित्र यहाँ छ। र यसको पृष्ठमा रत्ननगर नगरपालिकाको भवन र रत्ननगर नगरपालिकाको भूगोल छ। र यसभित्र यो प्रज्ञा प्रतिष्ठानसँग सम्बन्धित संरक्षक, सहसंरक्षक र यो प्रज्ञा प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण कार्यकारी र सम्पादकहरूको रङ्गीन चित्र छ र पछाडिपट्टि महत्त्वपूर्ण सूचना छ। र यो कभर पृष्ठभित्र 20 पृष्ठमा शुभकामना सम्पादकीय छ र 91, र मैले गर्दा यहाँ 92 नै हुन्छ रचनाहरू यसमा समाविष्ट छन्। र यो 20 प्लस 218, 228 पृष्ठमा यो प्रभा मुखपत्र विस्तारित छ। र यसमा 92 जना, 41 जनाको शुभकामना बाहेक विशिष्ट लेखहरू छन् र अधिकांश लेखहरूले यो रत्ननगरलाई, चितवनलाई चिनाउन, यसको गरिमा गायन गर्ने काम गरेका छन् भने केही लेखहरू थारूसँग सम्बन्धित छन् र आमाको दुईटा कविताले आमाको स्तुतिगान गरेको छ, महिमागान गरेको छ र विशिष्ट लेखहरू यसमा छन्। र समग्र भन्दाखेरिमा यो महानगर के अरे यो नगर रत्ननगर प्रज्ञा प्रतिष्ठानको यो मुखपत्रमा विशिष्ट किसिमका कृतिहरू समाविष्ट छन् र यसको शुभारम्भ नै गोविन्दराज विनोदजीको कविताबाट श्री गणेश भएको छ। अपूर्वै छ यो पूर्वको ठाउँ रम्य, यहाँका बृहत चेतना छन् अगम्य, सदा श्वेत रङ्गिएको छ पवित्र, छ चितवनको चित्र, स्वच्छ विचित्र चित्र साँच्चै विचित्रबाट यो पत्रिका पल्टेको छ। र यसरी यो पत्रिकामा विशिष्ट विद्वानहरूको लेख समाविष्ट छन् र ती लेखहरूमा खास गरिकन काव्य कवितातर्फ यस अन्तर्गतका विधा उपविधाहरू कविता 40, गीत 3, गजल 4, हाइकु 2, मुक्तक 2 र समेत 51 यो कविता विधासँग सम्बन्धित रचनाहरू छन्। त्यस्तै निबन्धमा निबन्ध, संस्मरण, यात्रा, अनुसन्धानमूलक लेखहरू, कृति समीक्षा, व्यक्ति र संस्था चर्चा समेतका 31वटा लेखहरू छन् भने आख्यान विधामा 7वटा, एउटा लामो र अरू लोककथाहरू छन्। र यसरी एउटा प्रतिवेदन, एउटा बिना शीर्षकको थाक नेवार जातिको संस्कृतिसँग सम्बन्धित 51 लेखिएको छ, तर 52वटा कृतिहरू यसमा छन्। छोटकरीमा भन्ने भावनाले मैले प्राय सबै रचनाहरूको सारांशमा यहाँ खिच्ने प्रयास गरेको थिएँ, तर निर्देश छोटो गर्ने भावनाले मैले छोटकरीमा चाहिँ केही निवेदन गर्न चाहेँ। अब यसभित्र समाविष्ट यो मैले बाह्य पक्ष भयो, यसको आन्तरिक पक्ष जुन छ त्यो साँच्चीकै गरिमामय छ र गहन छ। त त्यो आन्तरिक पक्षमा रत्ननगरको गरिमा र सौन्दर्यको चाहिँ नि यहाँ व्यापक चर्चा परिचर्चा छ। अधिकांश कविता र 5-7वटा लेखमा नै छन्। र यी गीत, गजल, छन्दका कविता, मुक्त लयका कविता र गीतहरूले ती कुराहरू भनेका छन् भने त्यस्तै थारू संस्कृतिसँग सम्बन्धित 3वटा गहन अन्वेषकमूलक लेखहरू छन् र लौरी घोलका बारेमा 2टा लेख छ र अरू आमाको महिमासँग सम्बन्धित छन्, राष्ट्रमा भएका विकृति विसङ्गतिका कुराहरू छन्, व्यङ्ग्य लेखहरू छन् र भाषा चिन्तन छ। यसमा भाषामा व्याकरणमा आएको विचलनका कुराहरू छन् र त्यस्तै केशवराज आमोदीले चितवनका स्रष्टाहरूको अभिरेखाङ्कन भनेर 72-73 जनाको नाम चाहिँ यसमा दिनुभएको छ र 78को जनगणना अनुसार रत्ननगरमा 52 पछिको दोस्रो सङ्ख्या थारूहरूको हुँदो रहेछ। र थारूको बारेमा, थारूका संस्कृतिका बारेमा यहाँ 3-4वटा लेखहरू छन्। विशिष्ट विद्वानहरूको अनुसन्धानमूलक लेख छ। पहिलो लेख नै हाम्रो प्राध्यापक डाक्टर बालकृष्ण माधव प्रसाद पोखरेल सरको लेख छ र त्यो लेखले मैले अहिलेसम्म थारूका बारेमा 5-7वटा किताबहरू, 8-10वटा किताब जे जति पढेँ त्यसले अलिकता भ्रम चिर्दै नयाँ दिशानिर्देश गरेको छ। र थारू वास्तवमा आग्नेय जातिका परापूर्वकालदेखिका अवशेष हुन् भन्ने कुरा यहाँ छोटकरीमा निचोड दिनुभएको छ। लेख लामो छ र यो सन्धानमूलक छ। धेरै उदाहरणहरू उहाँले दिनुभएको छ थारूका बारेमा, थारू संस्कृतिका बारेमा धेरैका लेखहरू छन्। त्यस्तै अघि मैले केशवराज आमदीजीले भने उहाँले यो साहित्यिक अभिरेखाङ्कन भनेर भन्नुभएको छ। त्यो अभिरेखाङ्कनमा अधिकांश यहाँका कवि लेखक साहित्यकारहरूको नाम छन्, जसको सम्भवतः एउटै किताब निस्केका होलान्। तर मेरो सुझाव चाहिँ के छ भने केही नाम अझै छुट्या छन्, दोस्रो अङ्कमा अवश्य पर्नेछन् जस्तो मलाई लाग्छ। मैले थाहा भए अनुसार उहाँको नजिकैका अर्का मान्छे हरिविलासको किताब रामबाबु सरले पनि त्यहाँ मन्तव्य लेख्नु भएको छ, त्यो देखिनँ। दुईवटा किताब पुष्पराज सुवेदीको मैले छापेको चितवन छापाखानामा, त्यो पनि मैले यहाँ देखिनँ। अब यहाँ हाम्रो दिलबहादुर बोगटी सर आउनुभएको छ। बोगटी सर अब पूर्व चितवनको कि पश्चिम चितवनको थाहा छैन। उहाँ आएपछि चाहिँ उहाँ हुँदा जहिले पनि म पूर्व चितवन जानुपर्छ भन्नुहुन्छ,
पूर्व चितवन नै हो।
तर खै त चेपाङको लोककथा उहाँले लेख्नु भएको छ, पूर्व चितवनको भए त त्यो आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने उहाँको त्यो किताब मैले पढेको छु, विवेचना गरेको छु। र त्यस्तै राम्रा कथाकार कवि जीवनराज वाग्ले, उहाँका पनि थुप्रै मैले पढेको छु। उहाँ चाहिँ का गरिमामा बिसौँ कविता कथाहरू पढिएको छ, ती नामहरू छुटेका छन् भने ल ठिक छ, ठिक छ, यी छुटेका छन्। मलाई लाग्छ आगामी अङ्कमा यिनीहरू पनि समावेश हुनेछन् भन्ने आशा राख्छु।
र उहाँलाई यहाँ सङ्केत आइसक्यो, छिटो गर्नु छ। कृति उत्कृष्ट छ, छोटो समयमा महत्त्वपूर्ण लेखहरू छन् र पनि यो वाङ्मयबाट निस्किएको कृति भएको हुनाले वाङ्मय अन्तर्गत मैले बुझेअनुसार त्यहाँ कला पनि पर्छ, सङ्गीत पनि पर्छ। त्यो कला सङ्गीतका कोही पनि यहाँ परेका छैनन्, जस्तै मिलन लामा जस्ता रत्नहरू पनि यहाँ समावेश छैनन्। किनभने यो वाङ्मय भन्ने बित्तिकै वाङ्मयका मुखपत्रमा तिनीहरू पनि केही हुनपर्छ जस्तो मलाई लाग्थ्यो, ती छुटेका छन्। अब आगामी अङ्कमा पक्कै समेटिनेछन्। र अघि नै मैले भनिहालेँ, यो थारूको क्षेत्र हो। 52 पछिको यो 78को जनसङ्ख्याले थारूकै नाम सङ्ख्या उल्लेख गरेको छ। त थारू जातिको पनि लेख यहाँ हुन पर्थ्यो, किनभने मैले चिनेका दुई चारजना थारूहरू यहाँ लेख्ने खाले लेखकहरू पनि छन्। लक्ष्मण थारू, अब वासुदेवहरू जस्ता पनि केही छन्, उनीहरूको पनि यसमा समेटेको भए बेस हुन्थ्यो भन्ने मेरो सुझाव हो। म छुट्याउने प्रयास गर्छु। यहाँ महत्त्वपूर्ण लेखहरू छन्। यी दुईटा मध्ये मेरो विचारमा यहाँ लौरी घोलको र पञ्चनदीको कुरा आएको छ। यो लौरी घोल र पञ्चनदी चितवनको अमूल्य निधि हो, यसको उपयोग भएको छैन, किनभने यसको माथि खोलो छैन, बाढी आउने सम्भावना छैन। यी जरुवाको रूपमा चाहिँ नि पलाउने यी मूललाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। म एकचोटि त्यो वृन्दावन भन्दा रहेछन्, बेङ्गलोरबाट चाहिँ उटीतिर जाँदाखेरिमा हाम्रो यहाँ भूपेन्द्रजी पनि हुनुहुन्छ, त्यहाँ वृन्दावन भन्ने ठाउँमा पानीको फहराबाट यस्तो नृत्यहरू त्यहाँ देखाइँदो रहेछ, कलात्मक नृत्य। त्यो हेर्दाखेरि मेरो आँखामा जहिले पनि त्यो झलझली आइरहेछ। यदि पञ्चनदीलाई वा यहाँको चाहिँ नि तपाईँको लौरी घोललाई त्यो रूप दिन सकियो भने पर्यटनको अर्को थप आयाम थपिन्थ्यो जस्तो मलाई लाग्छ। त्यस्तै अब यो रत्ननगरको मुखपत्र भएको हुनाले यहाँको अब पर्यटकीय दृष्टिकोणले पहिलो काठमाडौँ, दोस्रो पोखरा र तेस्रो चितवन भन्छन्। चितवनलाई दोस्रो बनाउनुपर्छ भन्ने लक्ष्यका साथ हाम्रा समाजसेवीहरू लागिरहेछन् र त्यो बनाउने पनि फेरि सौरा हो। सौरा जस्तो यो नगरको मुखपत्र भएको हुनाले एउटा पर्यटकीय दृष्टिकोणबाट पर्यटनसँग सम्बन्धित नै सौराले कति राजस्व पुर्याइरहेछ सरकारलाई, जनतालाई कति रोजगारी दिइरहेछ र यो कुन महत्त्वको छ जस्ता लेखहरू यहाँ छुट्या हुन् कि जस्तो मलाई लाग्छ पर्यटनसँग सम्बन्धित। त्यस्तै समग्र नगरको एउटा शिक्षाको एक्सरे हामी प्रस्तुत गर्न सक्छौँ। मात्रै शिक्षासँग सम्बन्धित एउटा तीर्थ खनियाजीको पश्चिम चितवनको कृषि क्याम्पस खैरनीमा सारियो भन्ने एउटा मात्र त्यो छ र विश्वराजीको अलिकता छन्, यसलाई चाहिँ यहाँबाट हामी विकास गर्न सक्छौँ। ठोरीबाट गएर केरुङसम्म जान सक्ने सम्भावनाहरू र औद्योगिक क्षेत्रको विकास गर्न सकिए पूर्व चितवनको विकास हुने सम्भावनाहरू थुप्रै छन् भन्ने उहाँले लेख्नुभएको छ। त्यसै संस्था परिचय छ हाम्रो दुर्गाजीको, अब यो निर्कला म्याडमको र त्यो समाज कल्याण असहाय आश्रमसँग सम्बन्धित र केही लेखहरू छन्, यी महत्त्वपूर्ण लेखहरू छन्। र यसको साथसाथै शिक्षा र स्वास्थ्यसँग सम्बन्धित अरू लेखहरू पनि भएको भए यो प्रतिष्ठानको यो मुखपत्र अलिक पूर्ण हुन्थ्यो जस्तो लाग्छ। र केही यो लेख त नराख्या भए पनि हुन्थ्यो जस्तो लाग्छ। जस्तै यहाँ एउटा संस्मरण रहेछ हाम्रो प्रतिष्ठित विद्वानको व्यासजीको, त्यस्तो लेखहरू त समावेश नभएकै भए पनि सायद खासै पर्दैन कि जस्तो लाग्छ। र समग्रमा भन्दा आगामी अङ्कमा यी त्रुटिहरू सुधारिनेछन्। अब बडोबिनासँग सम्बन्धित केही त्रुटि छन् र केही अरू त्रुटिहरू पनि छन्, जस्तै तपाईँको पृथ्वी राजमार्गलाई यहाँ महेन्द्र राजमार्ग पनि भनिएको रहेछ कथाकथि। यी बाहेक यो ठुलो उपलब्धिपूर्ण छ। छोटो समयमा वर्ष दिन पनि नपुगेको प्रतिष्ठानले यस्तो किसिमको यो भने मुखपत्र निकाल्नु निश्चय नै ठुलो कुरा हो। यस कारणले योसँग सम्बन्धित सबैलाई पुनः हार्दिक बधाई र धन्यवाद भन्दै र अब सम्मानित हुनुहुने विशिष्ट प्रतिभाहरूलाई पनि म बधाई ज्ञापन गर्दै आफ्ना भनाइलाई यहीँ पूर्ण विराम दिन अनुमति चाहन्छु र केही शब्द राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद। पुस्तकको बारेमा राम्रो विवेचना गरेर सुझाव दिएर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
म पुनः आसन ग्रहणलाई जोड्ने क्रममा छु। हाम्रो नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री सुखदेव लम्सालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै हाम्रो नगर शिक्षा अधिकृत सामना पहाड कवयित्री पनि हुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। छन्दोबद्ध कविता अभियानका अध्यक्ष श्री लकाश पौडेलजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हाम्रो उदयमान कवि तिलक दाजुको नातिनी, हाम्रो पनि नातिनी सर्वज्ञ पौडेललाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आज सम्मानित व्यक्तित्वको भाउजू मोतीमाया पौडेल पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब स्रष्टा सम्मानतर्फ हामी अगाडि बढ्दैछौँ। हामीले राष्ट्रिय स्तरको पुरस्कारबाट यो सम्मान कार्यक्रम अगाडि बढ्दैछ र उहाँ 3.5 वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय स्तरको पुरस्कार अक्षराश्री रत्ननगर वाङ्मय प्रतिष्ठानद्वारा स्थापित पुरस्कारबाट सुप्रसिद्ध कविवर श्री
व्यावसायिक कृषि पर्यटकीय सहर स्वच्छ समृद्ध हाम्रो रत्ननगर। रत्ननगर नगरपालिका, रत्ननगर वाङ्मय प्रतिष्ठान, रत्ननगर चितवन, स्थापित 2079। सम्मानपत्र। श्री गोविन्दराज विनोदीज्यू, गैँडाकोट 8, नवलपुर। विगत 20को दशकदेखि नेपाली भाषा साहित्यका विभिन्न विधाका माध्यमबाट वाङ्मयिक उन्नयनमा यहाँले पुर्याउनु भएको विशिष्ट योगदान उदाहरणीय र प्रशंसनीय छ। आफ्नो जीवनको लामो कालखण्डमा विशेषतः नेपाली कविता काव्यलाई उचाइमा पुर्याउन निर्वहन गर्नुभएको भूमिकाको उच्च कदर गर्दै यहाँलाई रत्ननगर वाङ्मय प्रतिष्ठान रत्ननगर चितवनद्वारा अर्पण गरिने रु 50,000 अक्षरबी रु 50,000 नगद राशि सहितको यो अक्षराश्री सम्मान 2081 अर्पण गरिएको छ। आरोग्यमय दीर्घजीवनका साथमा यहाँको उत्तरोत्तर वाङ्मयिक उचाइको कामना गर्दछौँ। र अध्यक्ष रामबाबु घिमिरे, रत्ननगर वाङ्मय प्रतिष्ठान, प्रमुख अतिथि प्रहलाद सापकोटा, नगर प्रमुख रत्ननगर नगरपालिका, सचिव विश्वनाथ खनाल, रत्ननगर वाङ्मय प्रतिष्ठान।
यो सम्मानपत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथि नगर प्रमुख श्री प्रहलाद सापकोटाजीलाई अनुरोध गर्दछु र दोसल्ला प्रदान गरिदिनु हुन अध्यक्षज्यू रामबाबु घिमिरेज्यूलाई अनुरोध गर्दछु। पुरस्कार राशिसहित सम्मानपत्र अर्पणको लागि म नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु।
गोविन्दराज विनोदीलाई सम्मान गर्दै यहाँहरूको करतल ध्वनिको पनि अपेक्षा गर्दछौँ हामी। यतिखेर नगर प्रमुख गोविन्दराज विनोदीलाई दोसल्ला, माला र सम्मान पत्रसहित नगद 50,000 राशिले सम्मान गर्दै हुनुहुन्छ। हामी गोविन्दराज विनोदीको दीर्घ जीवन र साहित्य साधनाको पनि कामना गर्दछौँ र यहाँहरू सबैको करतल ध्वनिको अपेक्षा पनि गर्दछौँ।
वाचन गर्ने टीका प्रदान गरेर उहाँको सम्मानको प्रदान गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य श्री रामहरि श्रेष्ठज्यू। अबको सभा केन्द्रीय सभासद श्री रामहरि श्रेष्ठज्यू। ए प्रज्ञा। अब जिल्ला स्तरीय पुरस्कार सुमेधा श्रीबाट पुरस्कृत हुनुभएका हाम्रा सुविख्यात हास्य व्यङ्ग्यकार श्री तिलकराज शर्मा पौडेलजीको अब त्यो सम्मानपत्र वाचन गरिदिनु हुन म चर्चित प्रख्यात गजलकार श्री धनराज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्मानित पुरस्कृत सम्पूर्ण सर्जकहरूलाई हार्दिक बधाई। म यहाँ लेखेका कुराहरू वाचन गर्छु। व्यावसायिक कृषि पर्यटकीय सहर, स्वच्छ समृद्ध राम्रो रत्ननगर, रत्ननगर नगरपालिका, रत्ननगर वाङ्मय प्रतिष्ठान, रत्ननगर चितवन, स्थापित 2079 सम्मान पत्र। श्री तिलकराज शर्मा पौडेलज्यू, रनपा 2 चितवन। विगत लामो समयदेखि नेपाली भाषा साहित्यको सम्वर्धनमा क्रियाशील रही विशेषतः हास्यव्यङ्ग्य निबन्धमा यहाँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यहाँलाई रत्ननगर वाङ्मय प्रतिष्ठान रत्ननगर चितवनद्वारा प्रदान गरिने रु 20,000 अक्षरेपी रु 20,000 नगद राशि सहितको यो सुमेधा श्री सम्मान 2081 अर्पण गरिएको छ। आरोग्यमय दीर्घ जीवनका साथमा यहाँको उत्तरोत्तर वाङ्मय उचाइको कामना गर्दछौँ। अध्यक्ष रामबाबु घिमिरे, प्रमुख अतिथि प्रहलाद सापकोटा, सचिव विश्वनाथ खनाल, वाचक धनराज गिरी।
अब यसपछि सम्मानित हुने क्रममा गिरिधारी घिमिरे विशिष्टज्यूको छ, उहाँको सम्मान पत्र वाचन गरिदिनु हुन छन्द कवि यमुना नेउपानेज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। सम्मान पत्र वाचन गरेर हस्तान्तरण गरिदिनु हुन अनुरोध पनि गर्छु। ताली अलिकति बजाएर स्वागत सम्मान गरिदिनु।
धन्यवाद। व्यावसायिक कृषि पर्यटन सहर, पर्यटकीय सहर, स्वच्छ समृद्ध हाम्रो रत्ननगर, रत्ननगर नगरपालिका, रत्ननगर वाङ्मय प्रतिष्ठान, रत्ननगर चितवन स्थापित 2079। सम्मान पत्र। श्री गिरिधारी विशिष्टज्यू, रनपा 2 चितवन। विगत लामो समयदेखि नेपाली भाषा साहित्यको सम्वर्धनमा क्रियाशील रही विशेषतः कविता विधामा यहाँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यहाँलाई रत्ननगर वाङ्मय प्रतिष्ठान रत्ननगर चितवनद्वारा प्रदान गरिने रु 20,000 अक्षरेपी रु 20,000 नगद राशि सहितको यो रत्ननगर वाङ्मय सम्मान 2081 अर्पण गरिएको छ। आरोग्यमय दीर्घ जीवनका साथमा यहाँको उत्तरोत्तर वाङ्मयिक उचाइको कामना गर्दछौँ। अध्यक्ष रामबाबु घिमिरे, रत्ननगर वाङ्मय प्रतिष्ठान। प्रमुख अतिथि प्रहलाद सापकोटा, नगर प्रमुख रत्ननगर नगरपालिका। सचिव विश्वनाथ खनाल, रत्ननगर वाङ्मय प्रतिष्ठान। धन्यवाद।
अब गायन सङ्गीत साधनाका गायक उदय मानन्धरको सम्मान पत्र पढिदिनु हुनको लागि म कमल आचार्यज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। कमल आचार्य, कमल अर्यालज्यू। आचार्यसँग।
व्यावसायिक कृषि पर्यटकीय सहर स्वस्थ समृद्ध हाम्रो रत्ननगर, रत्ननगर नगरपालिका, रत्ननगर वाङ्मय प्रतिष्ठान, रत्ननगर चितवन। सम्मानपत्र श्री उदय मानन्धरज्यू, रनपा 2 चितवन।
रत्ननगर नगरपालिकाभित्र रही विगत लामो समयदेखि अनवरत गीत सङ्गीतका क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यहाँलाई रत्ननगर वाङ्मय प्रतिष्ठान रत्ननगर चितवनद्वारा प्रदान गरिने रु 15,000 अक्षय रूपी रु 15,000 नगद राशि सहितको यो गायन कला सम्मान 2081 अर्पण गरिएको छ। आरोग्यमय दीर्घ जीवनका साथ यहाँको उत्तरोत्तर साङ्गीतिक उचाइको कामना गर्दछौँ। सचिव विश्वनाथ खनाल, रत्ननगर वाङ्मय प्रतिष्ठान। प्रमुख अतिथि नगर प्रमुख प्रहलाद सापकोटा, अध्यक्ष रामबाबु घिमिरे, रत्ननगर वाङ्मय प्रतिष्ठान। धन्यवाद।
त्यो बेला नगर्नु।
पाण्डुलिपिको छ के
मिसन 80 हो यो, मिसन 80। 80।
एकपटक सम्पूर्ण स्रष्टाहरूलाई सम्मानको लागि ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
अति विशिष्ट वाङ्मयिक सभाका सभाध्यक्ष आदरणीय साहित्यकार रामबाबु घिमिरेज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, आज सम्मानित हुनुहुने मसँगै सम्मानित हुनुहुने मित्रत्रय, समुपस्थित सम्पूर्ण विद्वज्जन, वाङ्मय प्रेमी महानुभावहरू सबैमा मेरो सादर नमस्कार। आज मलाई अत्यन्तै गौरवको अनुभूति भएको छ। म अक्षरको साधना गर्ने मान्छेले अक्षराश्री पुरस्कार मैले आज प्राप्त गरेँ। मलाई यो प्रदान गर्नुभयो यहाँहरूले, यसका लागि म कृतकृत्य भएको छु। म रत्ननगर वाङ्मय प्रतिष्ठान, रत्ननगर नगरपालिका र यहाँका सबै वाङ्मय प्रेमी महानुभावहरूप्रति श्रद्धाले नमन गर्दछु। म यहाँहरूलाई कतिलाई थाहा छैन होला, मेरो घर यहीँ नजिकै लौरी घोलमा थियो पहिले। म यहीँ केही वर्ष यहीँ बसेर हुर्केको मान्छे हुँ। यहीँ बकुलर यहाँ मिडिल स्कुल थियो, त्यो मिडिल स्कुलमा पढेको हुँ।
केही समय पञ्चकन्यामा पढाएको पनि हो। म यहाँको आफूलाई एउटा कस्तो अनुभूति हुन्छ भने आफूले माइत आए जस्तो अनुभूति हुन्छ रत्ननगर आउँदाखेरि मलाई। र यही ठाउँमा मैले आज जुन सम्मान मैले प्राप्त गर्ने अवसर पाएँ, यसका लागि म ज्यादै यहाँहरूप्रति अनुग्रहित छु। र खास गरेर मैले भन्दा पनि मेरा रचनाहरूले प्राप्त गरेका हुन्, यहाँहरूको साहित्यप्रतिको अनुराग हो, मेरो साधना, मेरो काव्य साधना मेरा रचनाहरूले पाएका हुन्, मेरो काव्य साधनाले प्राप्त गरेको हो यो पुरस्कार भन्ने मलाई लाग्दछ। र मैले अझै धेरै सृजनाहरू गर्नु छ। मलाई विविध रोगहरूले आक्रमण गरे तापनि यहाँहरूको मायाले, यहाँहरूको स्नेहले मैले त्यसलाई रोगलाई परास्त गर्न सकिराखेको छु जस्तो मलाई लागेको छ। र यो यहाँहरूको स्नेह एउटाले छुट्टै आत्मबल प्राप्त हुँदो रहेछ र त्यो आत्मबल मैले आज फेरि प्राप्त गरेको छु। र फेरि म एउटा उत्कृष्ट यो अविस्मरणीय यो सम्प्राप्तिले म उचालिएको छु। मेरो मन सगरमाथामा पुगेको छ। यो यहाँहरूको जुन म प्रतिको यो स्नेहमय सम्मान हो, यो निष्प्रिय सम्मान हो, यसको म भुरी भुरी प्रशंसा गर्दछु। र एउटा सानो कविता प्रस्तुत गरेर बिदा हुने अनुमति चाहन्छु। शब्द आराधना गर्ने म अकिञ्चन पात्र हुँ, साहित्य पाठशालाको म सानो एक छात्र हुँ। पूजा गर्छु म वाणीको, दिल पुष्प चढाउँछु, वाणीका रूप देखेर आफै भित्र रमाउँछु। बिर्सिदिन्छु म संसार घोत्लिँदा लेखनीसित, धरतीका कुरा गर्छु व्योमकी चाँदनीसित। सहेकी सदियौँदेखि दुःख दैन्य विसङ्गति, रुँदै म हेर्छु आमाको मलिलो मुख आकृति। देख्छ अन्तर्यले जे जो शब्दमा गर्छु वर्णन, पीडा पोखेर कापीमा म पार्छु हलुका मन। माटामा पार्वती देख्छु, ढुङ्गामा शिव देख्छु म, उडोस् आकाशमा चित्त धरतीमै पाउ टेक्छु म। पाएको छु सधैँ माया गर्दा वाङ्मय साधना, म कहिल्यै म हुँदै हुन्न साधना सिर्जना बिना। गरी अक्षरको ध्यान अक्षराश्री मिलिन् यहाँ, अपार हर्षको डोको बिसाउ म गई कहाँ। यो पुरस्कारले आज लाग्छ यस्तो भन्यो कि झैँ, लेख विनोदी त सत्काव्य महाकाव्यहरू अझै। भितरागी त मन आफ्नो प्रज्ञाले भाग भोग जित, बिरामी छस् नमान चिन्ता सिर्जनाले त रोग जित। बिरामी छस् नमान चिन्ता सिर्जनाले त रोग जित। सादर नमस्कार।
जनप्रतिनिधि भएको कारणले विभिन्न ठाउँमा जानुपर्ने समय अभावले हाम्रा नगर प्रमुखज्यू, म अलि चाँडै जानुपर्ने भयो, मलाई जाने व्यवस्था मिलाइदिनु भन्नुभएको हुनाले यस कार्यक्रमको सफल भइसक्यो, अझै केही बाँकी छ। यो कार्यक्रमको लागि आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन प्रमुख अतिथि नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक वाङ्मय प्रतिष्ठानको सचिव आदरणीय मामा विश्वनाथ खनालज्यू, रत्ननगर नगरपालिका वाङ्मय प्रतिष्ठान सम्मान कार्यक्रमका अध्यक्षता गरिरहने आदरणीय बुवा रामबाबु घिमिरेज्यू, विशिष्ट अतिथि मेरा अभिभावक ड्यासमा बस्ने सबै मेरो अभिभावकजीहरू हुनुहुन्छ, विशिष्ट अतिथि मेरा अभिभावकजीहरू, सामाजिक व्यक्तित्व, कला, धर्म, स्वास्थ्य, शैक्षिक क्षेत्रमा दिनरात खटिरहने मेरो अभिभावकजीहरू, प्रशासनिक प्रमुख सुखदेव लम्सालज्यू, वडाध्यक्षजीहरू, सम्पूर्ण मेरा अग्रज सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। आज म ज्यादा नै खुसी छु। यो रत्ननगर वाङ्मय प्रतिष्ठानले यो जुन सम्मान कार्यक्रम राखेको छ, यो रत्ननगर नगरपालिका कला, धर्म, संस्कृतिसँग जोडिने चितवन जिल्ला मात्रै नभएर अन्यत्र जिल्लाका राष्ट्रिय साहित्यकारहरू पनि यसै फोरममा जोडिने थलो बनेको छ। म ज्यादै खुसी छु। रत्ननगर वाङ्मय प्रतिष्ठानप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू मैले सिक्नुपर्ने छ, मैले बुझ्नुपर्ने छ, जान्नुपर्ने छ। यहाँ जति पनि मेरो अभिभावकजीहरू मैले देखेको छु, एकदमै अग्रज यो सामाजिक परिवर्तनको लागि लडिरहने कवि मार्फत होस् या हरेक मार्फत तपाईँको चाहिँ साहित्य मार्फत पनि तपाईँको यो एउटा रूपान्तरण गर्न लागिरहने मेरो अभिभावकजीहरू मैले देखिरहेको छु। मैले वास्तवमा शब्द चयनमा काहीँ त्रुटि होला, तर मनमा छ मेरो मनमा वास्तवमा भन्न खोजेको यो तपाईँहरू बिना यो हाम्रो जुन समाज जुन परिवर्तन यहाँसम्म हामी आइपुग्यो, तपाईँहरूको कारणले हामी यहाँसम्म आइपुग्यो। थुप्रै कुराहरू बुझ्न पर्ने छ। अहिले मात्रै आमदी अङ्कलले एउटा कविता भएर जानुभयो, कति मन छुने छ। वास्तवमा यो रत्ननगर नगरपालिका वाङ्मय प्रतिष्ठान गठन भइसकेपछि मैले यतिको अभिभावकहरू मैले सायद चाहेर पनि मैले भेट्न सक्दिनँ। आज नामै ठ्याक्कै मलाई नाम त मलाई एकदम सम्झिनुपर्छ, मलाई गाह्रो छ, तर म अनुहार हेरेर सबैलाई चिन्छु। त्यो कारणले पनि रत्ननगर नगरपालिका यस्तो भाग्यमानी नगरपालिका हो जसले कि अभिभावक यो कला धर्म संस्कृतिसँग जगेरा गर्ने अभिभावकहरूसित बसेर भला कसरी गर्छ, यो समाज परिवर्तन गर्नलाई केही कुराहरू तपाईँको ब्रेन भनौँ न, अब तपाईँको यो केही कुराहरू सेयर गर्न चाहन्छ, नगरपालिकाले तपाईँप्रति सधैँ सम्मानजनक हेर्छ। हामी भर्खरको युवा, हामीले धेरै कुराहरू सिक्नु छ। हामी पनि अब 20-30 वर्षपछि यही वाङ्मय प्रतिष्ठानसँग हामीले जाने बुझ्यो भने हामी यहाँ जोडिन चाहन्छौँ। तर अहिले भर्खरै आदरणीय अङ्कल तिलक सर जो छोरी, हाम्रो छोरी पनि यो वाङ्मय प्रतिष्ठान यति धेरै इन्ट्रेस्ट, यति धेरै लगाव चाहनाले यहाँसम्म हजुरबा सँगसँगै आएको कल्चर हेर्नुहोस्। वास्तवमा कल्चर सबैभन्दा ठुलो तपाईँको चाहिँ कल्चर हो। हामीलाई यो बाटो मात्रै यदि तपाईँले देखाएको बाटो मात्रै हिँड्ने हो भने आज नेपाल यो गतिमा हुन्थेन। आज दिन प्रतिदिन आर्थिक सङ्कटले च्यापेको यो देश वास्तवमा विकास किन भएन भन्ने धेरै यो विषयको छलफल हुनसक्छ। तर चितवन जिल्लालाई हेर्ने हो भने रत्ननगर नगरपालिका, भरतपुर महानगरपालिका, चितवन जिल्ला 7वटा पालिका छ, तर नेपालकै प्राइम लोकेसन, सेन्टर पोइन्ट यो यहाँबाट हामी कुनै पनि ठाउँमा जानलाई इजी एक्सेस छ यहाँबाट। तर पनि किन चितवन पछाडि परेको छ भन्नु त हामीले दोस्रो राजधानी पनि भन्छौँ। तर हामीसँग यो रत्ननगर नगरपालिका चाहिँ यति भाग्यमानी नगरपालिका हो कि यहाँको प्रकृतिले पनि हामीलाई दिएको छ। खोला नाला सिमसार क्षेत्र, अघि मात्रै केदार अङ्कलले भन्नुभयो, केदार खनाल अङ्कलले भन्नुभयो लौरी खोलको कुराहरू भयो। लौरी खोल एकदम इतिहासमा नाम लेखेको लौरी खोल हो। ती पुराना बा हजुरबाले भन्दा पनि त्यहाँ लौरी ताल जुन लौरो घोचेर पानी निक्लेको भएर लौरीघोल भन्ने पनि सुनिन्थ्यो। तर आज धेरै वर्षपछिको प्रयासमा हामीले लौरीघोललाई एउटा पर्यटनसँग जोडेर लौरीघोल ताल निर्माण सुरुवात भएको छ। तपाईँलाई आदरणीय अभिभावकजीहरूलाई मैले जानकारी गर्न चाहन्छु। लौरीघोल हामी संरक्षण गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ। हामीले धेरै थोरै रत्ननगर नगरपालिकाले बजेट व्यवस्थापन गरेर लौरीघोल ताललाई संरक्षण गरेर अगाडि बढिसकेको छ। किनकि पर्यटनसँग पनि जोड्नलाई, आर्थिक उन्नति गर्नलाई, आर्थिक क्रान्तिका लागि रत्ननगर नगरपालिकाले पञ्चनदीलाई पनि जोगाउने प्रयास गरेको छ। तर सिमसार क्षेत्र जोगाउन पर्छ भन्ने स्थानीय सरकारको पनि मातहतमा भएको कारणले यो सिमसार क्षेत्रलाई कसरी जोगाउने भन्ने हामी दिनरात प्रयासमा छौँ। किनभने तपाईँलाई मैले थोरै विकासको कुराहरू, थोरै यहाँका भौगोलिक कुराहरू, यहाँका गतिविधि कुराहरू पनि मैले अभिभावकजीहरूलाई सुनाउनु पर्छ। तपाईँहरूले एउटा धर्म, कला, संस्कृति जोगाइदिनु भएको छ। त्यही भित्रै रहेर यी सबै चिजहरू जोगाउनलाई हामीले के के गर्नुपर्छ भनेर स्थानीय प्रमुखको हैसियतले म नगर प्रमुख भइसकेपछि मैले धेरै थोरै कुराहरू पनि मैले सिक्दै आएको छु, बुझ्दै आएको छु। त्यही अनुरूप, त्यही निर्देशका अनुरूप, त्यही तपाईँहरूकै चाहिँ निर्देशन अनुसार मैले काम गर्दै आएको पनि छु। हामीले रत्ननगर खानेपानीले 13वटा वडामा चाहिँ खानेपानी विस्तार गरेको छ। दैनिक 2 करोड 20 लाख पानी लिटर, 2 करोड 20 लाख लिटर पानी चाहिँ खपत हुने रहेछ। त्यो पानीको रिचार्ज यदि लौरीघोल ताल हामीले संरक्षण गर्न सकेनौँ भने अबको 10-15 वर्षपछि हामीले पानी पनि अन्तबाट बोकेर आउनुपर्छ। त्यो कारणले पनि पानी संरक्षण गर्नलाई रिचार्जको रूपमा ताल निर्माण गर्ने र पर्यटनलाई जोड्ने हिसाबले हामीले त्यहाँ एउटा कार्यविधि निर्देशिका बनाएर पनि अगाडि बढिसकेको छ। पञ्चनदीलाई टुरिज्ममा जोड्ने र सौरालाई रत्ननगर हरियाली पार्क यहाँ ठुलो बन्दैछ, यो टिकोलीको पुल लिएर तपाईँहरूले दिनु भएको पनि छ। त्यसलाई पनि पर्यटनसँग जोड्न हामीले त्यो एउटा गौरवको योजना अगाडि बढाइसकेको छ। र यी धेरै कुराहरू, गतिविधिहरू एउटा आर्थिकसँग जोडेन भने वास्तवमा रत्ननगर नगरपालिका विकास हुँदैन। त्यो कारणले पनि जुन विकासको मोडल हो, त्यो विकास आज वाङ्मय प्रतिष्ठानले यहाँ एकदमै अग्रज अभिभावकहरू, साहित्यकारहरू, राष्ट्रिय साहित्यकारहरू, हरेक अभिभावकहरूलाई एउटै फोरममा ल्याउने जमर्को गरेको छ। त्यो कारणले पनि रत्ननगर नगरपालिका वाङ्मय, रत्ननगर वाङ्मय प्रतिष्ठानमा धेरै नै खुसी छ। धेरै कुराहरू मैले यहाँ भन्नुभन्दा पनि तपाईँहरू कुरो सुन्नुपर्ने हो म, तर समयको कारणले त्यहाँ मेरो चेम्बरमा धेरै सेवाग्राहीहरू, धेरै उहाँहरूलाई आपद परेका कुराहरू, आपद परेर चाहिँ मेयरसँग भेट्न पाए हुन्थ्यो, लौ न हजुर भनेर त्यहाँ कुरिरहेको कारणले पनि मैले तपाईँहरूसँग यो चाहेर पनि म यहाँ बस्न नपाउँदा मलाई दुःख लागेको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई म हृदयदेखि नै माफी माग्न चाहन्छु र त्यहाँ सेवाग्राहीलाई सेवा दिन पनि र यहाँका नागरिकले प्रत्यक्ष भेट्न खोज्दा भेट गर्न पनि कारणले मैले तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू, अब कार्यक्रमको कार्यभार प्रमुख प्रशासनिक अधिकृतलाई छोडेर जानुभएको छ। अबका कार्यक्रमहरू अगाडि बढाउन चाहन्छु। अब हाम्रो वाङ्मय प्रतिष्ठानबाट पाण्डुलिपि प्रकाशन तथा मूल्याङ्कनको आधारमा लेखकहरूलाई केही रकम सहयोग गर्ने हामीले परिपाटी पहिलोचोटि यो सुरु गरेको हो। यसमा अब म क्रमैसँग को लागि प्रकाशित पनि भइसकेको छ। आदरणीय स्रष्टा श्री मदनाथ मरट्टाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रु 20,000 हामीले 20,000का दरले गरेका छौँ अहिले सबैले, र यसमा प्रदान गरिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूलाई टीका लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यसपछि आदरणीय दाजु श्री मुकुन्द पौडेलज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूले किताब पनि प्रकाशन गरिसक्नु भएको छ र यो म प्रमुख प्रशासकीय अधिकृतज्यूको तर्फबाट यो आर्थिक वर्षमा किताब ननिकाल्ने साथीहरूलाई यो पैसा जम्मा गर्नुपर्छ भन्ने सन्देश म प्रवाह गर्न चाहन्छु। आदरणीय मुकुन्द दाजु, यो कर केही रकम करकट्टी भएर त्यहाँ चाहिँ नि परेको छ, फेरि घटिदियो भन्ने कुरा नजाओस्। यहाँ करकट्टी भएर रकम पनि लेखिएको छ भरपाईमा। यसपछि लघुकथाका सिद्धान्तकार तीन चारवटा लघुकथा प्रकाशित गरिसक्नु भएको छ। सहप्राध्यापक श्री लक्ष्मण अर्यालज्यूलाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पेसाले उहाँ प्राध्यापन गर्नुहुन्छ। आदरणीय श्री लक्ष्मण अर्यालज्यू। यसपछि छन्द कवि, लोक कवि पनि भन्नुहुन्छ उहाँले आफूलाई, श्री राजेन्द्र घायलज्यू, उहाँलाई पनि हामीले यस सहयोग कार्यक्रममा उहाँ पर्नुभएको छ, उहाँलाई पनि प्रदान गरिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृतज्यू म हार्दिक अनुरोध गर्दछु। यो सहयोग राशि प्रोत्साहन रकम प्राप्त गर्नेमा श्रीमती गीता लामिछाने हुनुहुन्थ्यो, उहाँ मैले देखिरहेको छैन। आउनु भएको छ उहाँ गीता लामिछाने कतै? के को हो भनेर नभनिदिनु हुन अनुरोध गर्छु। आफ्नो शुभकामना मन्तव्यका लागि भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय दाजु श्री इन्द्रप्रसाद रेग्मीज्यूलाई म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, आज सम्मानित तथा पुरस्कृत हुनुभएका साहित्यकारहरू र पाण्डुलिपि प्रोत्साहन पुरस्कार समेत पाउनुभएका आदरणीय कवि लेखकहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरू, म सर्वप्रथम यो सुन्दर, यो सभ्य, यो भव्य कार्यक्रमको लागि भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट रत्ननगर वाङ्मय प्रतिष्ठानलाई बधाई दिन्छु। यहाँहरूले अत्यन्तै असल काम गर्नुभएको छ र हामीले पनि बिस्तारै बिस्तारै गरिराखेका छौँ, गर्दैछौँ। हिजो मात्रै हामीले हाम्रो एउटा जर्नल दोस्रो अङ्कको विमोचन गऱ्यौँ। त्यहाँ हाम्रा मेयरज्यू, हाम्रा वडा अध्यक्षज्यूहरू लगायत करिब साहित्यकारहरू, हाम्रो पार्षदहरू सबैको उपस्थिति थियो। र अब हामी छिटै नै यस्तै हजुरहरूको यो जुन आज साहित्यिक म्यागजिन निस्केको छ, यस्तै म्यागजिन टाइपको महानगर दर्पण तेस्रो अङ्क हामी विमोचन गर्दैछौँ। त्यसका सम्पादक द्वय यहीँ हुनुहुन्छ, केदारनाथ खनाल, प्रकाश चापागाई। उहाँहरूले घनीभूत रूपमा लागेर यो तयारी गर्दै हुनुहुन्छ। यस्ता धेरै कामहरू हामीले गरिराखेका छौँ र अहिले यो सबै यहाँ बयान गरेर साध्य छैन र त्यसको उपयोगिता पनि छैन अहिले। मात्रै म यहाँ के भन्न चाहन्छु भने एउटा संयोग कस्तो जुरेको छ भने गैँडाकोट नगरपालिकाका उपकुलपति गोविन्द विनोदी, रत्ननगर वाङ्मय प्रतिष्ठानका अध्यक्ष रामबाबु घिमिरे र म इन्द्र रेग्मी भरतपुर महानगर प्रतिष्ठानका उपकुलपति, हामी तिनैजना क्लासमेट हौँ। यहाँहरूको जानकारीको लागि हामी 26 सालमा एसएलसी गरेका हौँ र 27 साल 28 साल हामी त्यहाँ पढ्थ्यौँ र संयोगले अहिले हामी हाराहारी एकै ठाउँका छिमेकी प्रतिष्ठानहरूको नेतृत्व गर्ने अवसर हामीलाई यहाँको सम्बन्धित नगरपालिकाहरूले दिएको छ र यो संयोग हो। र अर्को संयोग यहाँ के पर्यो भने रत्ननगर नगरपालिकाको जुन चाहिँ वाङ्मय प्रतिष्ठान छ त्यसको उपकुलपतिले पुरस्कृत गर्ने, गैँडाकोट नगरपालिकाको प्रतिष्ठानको उपकुलपतिले सम्मान थाप्ने पुरस्कृत हुने र म भरतपुर महानगर प्रतिष्ठानको उपकुलपति साक्षी बस्ने अवसर जुटेको छ। यो पनि एउटा संयोग हो है, साक्षी बस्ने अवसर जुटेको छ। म पुनः गोविन्द गुरु बधाई दिन्छु है र रामबाबुजी तपाईँलाई धन्यवाद दिन्छु यो शुभ अवसर दिनुभएकोमा। मैले अब धेरै कुरा गर्न चाहिनँ। हामी सहकार्यहरू गरिराखौँ, हामीलाई भइराखेका छन्, अव्यक्त रूपमा भइराखेका छन्, व्यक्त रूपमा पनि गरौँ होइन, सामूहिक कामहरू पनि गरौँ केही। र अर्को कुरा, रत्ननगर हामीभन्दा अगाडि के कुरामा छ जस्तो लागिराखेको छ मलाई भने गएको मङ्सिर महिनामा तीनवटा केन्द्रीय प्रतिष्ठानहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, एउटा गोष्ठीको आयोजना गर्नुभएको थियो। त्यहाँ त्यो बेलासम्म, यो गएको मङ्सिरसम्म, त्यसपछि कति थपिए मलाई थाहा छैन, जति पनि प्रज्ञा प्रतिष्ठानहरू चाहिँ थियौँ पालिकाहरूमा, हामी सबैको प्रतिनिधिमूलक एउटा गोष्ठी भएको थियो, भेला भएको थियो र त्यहाँ यो नामको बारेमा, पदको बारेमा धेरै चर्चा परिचर्चाहरू भए र हामीले एक मतले के राय दिएका छौँ भने प्रदेश स्तरमा भएका प्रतिष्ठानहरूलाई चाहिँ महाप्रतिष्ठानै भन्ने होइन, त्यहाँको चाहिँ प्रमुखलाई उपकुलपति नै भन्ने र अरू पालिकाहरूमा भएकाहरूलाई चाहिँ यहाँको रत्ननगरको जस्तै वाङ्मय प्रतिष्ठानै भन्नुपर्छ भनेर राय दिएका छौँ। र मैले अस्ति मात्रै कुलपति भोपाल राईसँग मैले भेट भएको थियो मेरो काठमाडौँमा, सोधेँ यो सबै तयार भइसकेको छ सर, अब हामी नेपाल सरकारलाई सही गरेर हस्तान्तरण गर्दैछौँ, सही हुन बाँकी छ भन्नुभएको थियो। त्यो भइदियो भने रत्ननगर हामीभन्दा अगाडि हुन्छ, किनभने उहाँहरूले दिएको नाम चाहिँ सायद सबै नाम सबैमा त्यही हुन्छ कि भन्ने चाहिँ लागिरहेको छ मलाई। र अर्को कुरा, यो आजको जुन म्यागजिन छ, यो म्यागजिनमा म छैन, मेरो लेख छैन। किन छैन? उहाँहरूको कारणले होइन, मेरो कारणले। मसँग माग्नु भएको थियो। दुःखका साथ भन्नुपर्छ, म 7-8 महिनादेखि मेरो हात खुट्टा नचल्ने स्थितिमा पुगेको थियो। म बहुत मुस्किलले हिँड्थेँ, बहुत मुस्किलले बस्थेँ, लेख्थेँ र म हिजो अस्ति मात्रै मैले हातको पट्टी फालेको हो। मैले अहिले पनि लेख्न सक्दिनँ। अघि बाटोमा आउँदा केदार खनाल सरसँग कुरा गरेँ, सायद अब म भोलि पर्सिबाट लेख्न थाल्छु सर, मेरो धेरै काम बाँकी छ, धेरै लेख्नुपर्ने चिजहरू थुप्रिएर बसेको छ, त्यस कारणले यहाँ मेरो आर्टिकल भएन। म आफैलाई दुःख लागेको छ, खिन्न लागेको छ अहिले है। मसँग माग्नु 2-3 फेर माग्नु भएको थियो र जो यो पत्रिका निस्किएको छ यसको लागि म पुनः यहाँहरूलाई बधाई दिन्छु। आजको यो कार्यक्रम लागि यहाँहरूलाई बधाई दिन्छु र यस्तो कार्यक्रमहरू निरन्तर भइराखोस्। साहित्यकारहरूलाई प्रोत्साहन दिने कामहरू जुन यहाँहरूले गर्नुभएको छ त्यो त्यसै निरन्तरता पाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
दाजु श्री रामहरि श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यहाँ आमन्त्रण गर्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभापतिज्यू, डायसमा आसीन रहनुभएका आजको प्रमुख अतिथि गइसक्नु भएको छ, महानगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष रामबाबु घिमिरेज्यू, भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति इन्द्र रेग्मीज्यू, त्यस्तै गोविन्दराज आजका पुरस्कृत हुनुभएका व्यक्तित्व गोविन्दराज विनोदीज्यू, भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका वरिष्ठ सदस्य केदारनाथ खनालज्यू, त्यस्तै बाबुराम पुरीज्यू लगायत यहाँ सम्पूर्ण देशमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, आज पुरस्कृत तथा सम्मान हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र मेरो अगाडि रहनुभएका आदरणीय साहित्यकारहरू, साहित्य अनुरागीहरू र पत्रकारहरू लगायत सम्पूर्ण यहाँ श्रोताको रूपमा जति जति आउनुभएको छ सबैलाई म रामहरि श्रेष्ठको तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँछु। आज अलिकति यो ठाउँमा यो रत्ननगर प्रज्ञा प्रतिष्ठानले निम्तो मलाई दिएको यो ठाउँमा पहिलोचोटि हो। म यो ठाउँमा मैले निम्तो पाउँदाखेरि मलाई गर्व लागेको छ। आदरणीय रामबाबु घिमिरे सरलाई म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा यहाँहरूले चाहिँ बोल्ने मौका जुन दिइराख्नु भएको छ, आज यो ठाउँमा मैले उभिन पाउँदाखेरि यहाँहरूलाई सबैलाई आभार व्यक्त गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानले चितवनबाट मात्र एकजना सदस्य पाएको छ, त्यो मात्र मेरो नाममा त्यहाँ छ, अथवा रामहरि श्रेष्ठ चितवनबाट एकजना मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानमा हो। र त्यस कारणले नेपाल प्रज्ञा प्रतिष्ठानले योभन्दा पहिले चितवनबाट यसरी प्रज्ञा प्रतिष्ठानकोबाट यहाँ वक्ताको रूपमा अथवा उपस्थिति हुने अतिथिको रूपमा ठाउँ पाएको थिएन जस्तो लाग्छ। कोही हुनुहुन्थ्यो परिषदमै काठमाडौँमै बस्नुहुन्थ्यो, तर यहाँ चितवनमा कुनै पनि कार्यक्रम हुँदैन थियो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि चितवनमा केही कार्यक्रमहरू भएका छन् र आगामी दिनमा पनि हुनेछन्। यहाँहरूको अगाडि हातेमालो गर्दै अरू कार्यक्रमहरूलाई हामी अगाडि बढाउने सोचमा पनि छौँ र केही यहाँ तारतम्य मिल्यो भने हामीले नेपाल प्रज्ञा प्रतिष्ठान, सर सबैले सुनिदिनु होला है, अलिकति महत्त्वपूर्ण छ। यहाँ तारतम्य मिल्यो भने नेपाल प्रज्ञा प्रतिष्ठान र चितवनका सबै प्रज्ञा प्रतिष्ठानहरू मिलेर चितवनमा एउटा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गर्ने त्यसको चाँजोपाँजोको लागि म त्यसमा लागिराखेको छु। यहाँहरूको त्यति बेला ठुलो सहयोगको आवश्यक पर्छ। हामीले सबैले मिल्यौँ भने त्यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ र त्यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। आगामी दिनमा यस्तै यस्तै कार्यक्रमहरूमा फेरि पनि यो रत्ननगर प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा यसरी उपस्थित हुन पाऊँ, यहाँहरूलाई चाहिँ म विनम्र अनुरोध पनि गर्दछु। आफ्नो तर्फबाट पनि कुनै कार्यक्रम हुँदाखेरि हामीले पनि रत्ननगरलाई बिर्सिने छैनौँ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट अथवा भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानबाट जे कार्यक्रम हुन्छ हामी सम्झनेछौँ र साहित्य, संस्कृति र कलाको उत्थानको लागि मैले आफ्नो तर्फबाट जे सक्छु त्यो गर्नुपर्छ। र आज यो महानगरबाट निस्केको रत्नप्रभा पुस्तकमा यो के छ, रत्नप्रभा मुखपत्र जुन निस्कियो, यसमा मैले चाहिँ अलिकति यो साहित्यतिर चाहिँ धेरै लेखहरू भएको पाएँ, त्यसमा खुसी नै छु। तर के भन्दाखेरि यो
मुखपत्रमा साहित्य, सङ्गीत र संस्कृतिलाई सँगसँगै यसमा त्यस्ता लेखहरू पनि जोडिएको भए अझ सान्दर्भिक, अझ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र आगामी दिनमा कलाकारहरूको कलाको विषयमा पनि लेखियोस्, संस्कृतिको विषयमा पनि अझ बढीहरू लेख आओस् र समानुपातिक रूपमा सबै पक्षलाई यसले समेट्न सक्यो भने म अझ राम्रो हुनेछ भन्ने म ठान्दछु। अन्तमा आज हामी छिट्टै फेरि अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने छ। विनोदी सर, म, भीम शर्माजी, हामी एउटा जगतपुरमा एउटा कला कार्यशाला हुँदैछ, त्यसमा हामी 4 बजे पुग्नुपर्नेछ। त्यसकारण हामी यहाँबाट छिटै नै उठ्ने पनि छौँ। यति भन्दै यहाँहरू सबैलाई मेरो दुई शब्द सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै र हार्दिक नमन गर्दै र यो महानगर प्रतिष्ठा प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू लगायत सबैसँग फेरि नमन गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
नेपाल प्रज्ञा प्रतिष्ठानका सभासद श्री आदरणीय दाजु रामहरि श्रेष्ठज्यूको सुझावलाई हामी मनन गर्नेछौँ। हामी पनि बामे सर्ने प्रक्रियामा भएको हुनाले कतिपय त्रुटि भएका होलान्, त्यसलाई सच्याएर हामी अगाडि बढ्नेछौँ। अब शुभकामना मन्तव्यकै क्रममा छौँ। छोटो छोटो मन्तव्यको लागि म हाम्रा वरिष्ठ महानुभावहरूलाई आमन्त्रण गर्दैछु। आदरणीय दाजु डिआर पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस भव्य सभाका सभानायक, प्रमुख अतिथि गइसक्नु भएको छ। अतिथिज्यूहरू, आज सम्मानित पुरस्कृत व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, रामबाबु सरले मलाई यो एउटा अवसर दिनुभएको छ। मैले त यहाँ बोल्नु पर्ला भन्ने ठानेको पनि थिइनँ। रामबाबु सरले बोलाउनु भयो, खुसी लागेको छ। यहाँहरू एउटा राम्रो कार्यक्रमको सुरुवात भएको छ। अघि रामबाबु सरले बोल्दाखेरि मैले नोट गरेका थिएँ, यहाँको यो प्रज्ञा वाङ्मय प्रतिष्ठान छ, नाम पनि वाङ्मय प्रतिष्ठान भयो, प्रज्ञा प्रतिष्ठान भएको छैन। वाङ्मय प्रतिष्ठानले अलिक फराकिलो हुने, महानगरभित्र मात्रै सीमित नरहेर अलिकति फराकिलो हुने यो अवधारणा पहिले पनि रामबाबु सरसित कुराकानी गर्दाखेरि यो अवधारणा चाहिँ मैले सुन्न पाएको थिएँ। आज पनि उहाँले यो अवधारणा राख्नुभयो र यहाँ जे जति गतिविधि भयो त्यो पनि अलिकति फराकिलो जस्तै नै लागेको छ नि। यसर्थ मलाई के लाग्छ भने अब रामबाबुजीको अलिकति फराकिलो सोच चाहिँ छ र यो सोचले यहाँको वाङ्मय प्रतिष्ठान मेरो विचारमा फराकिलो हुनेछ भन्ने लागेको छ। एउटा राम्रो कार्यक्रम भयो, मैले अवसर पनि पाएँ, धेरै कृतज्ञता पनि प्रकट गर्दछु र यति भन्दै यहाँसित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैलाई हतार भइरहेछ, त्यसपछि मलाई डाक्नु पर्दैन भनिरहेको थिएँ, फेरि पनि डाकिदिनु भयो। सम्बोधन सबै मञ्चमा र मञ्च अगाडि हुने सबै प्रतिनिधिहरू हार्दिक हार्दिक नमस्कार। अब कार्यक्रम सफल भइसकेको छ, सकेको छ, के शुभकामना दिनु? एउटा शुभकामना चाहिँ दिउँ, जो आज सम्मानित हुनुभएको छ उहाँहरूलाई हार्दिक हार्दिक बधाई। र यो नगर वाङ्मय प्रतिष्ठानले ज्यादै योग्य पात्रहरूको छनौट गरेर जुन आज सम्मान गर्यो, यी पात्रहरू यो भरतपुर रत्ननगर नगर वाङ्मय प्रतिष्ठानका पात्र मात्रै होइन, यी पात्रहरू एज अ नेसनका पात्र हुन्, अर्थात् चितवन जिल्लाका गहना हुन् भन्ने मैले त्यो रूपमा लिएको छु। र उहाँहरूलाई हार्दिक सम्मानका साथ नमन गर्दै र यो जुन पात्रको छनौट गर्ने जुन कमिटी छ रत्ननगर वाङ्मय प्रतिष्ठान, यसलाई उच्च मतलब राम्रो छनौट गरेकोमा हार्दिक हार्दिक धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
खनालज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, यस नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण कार्यकारी सदस्य र वाङ्मय प्रतिष्ठानका अरू सम्पूर्ण सदस्यज्यूहरू, पुरस्कृत हुने प्रतिभाहरू र मञ्चमा आसीन र मञ्चमुनि आसीन सम्पूर्ण साहित्यकार, विद्वान, बुद्धिजीवी, विवेकी र सक्रिय साहित्यका श्रोताहरू, यहाँहरू सबैमा मेरो नमन। वाङ्मय प्रतिष्ठानको गठन जुन भयो र यसको नेतृत्व रामबाबु सरले गर्नुभयो। हामीलाई के लागेको थियो त भन्दाखेरि रत्ननगरमा यद्यपि वाल्मीकि साहित्य सदन कार्यरत छँदै थियो, सम्प्रेषण पत्रिका चलाएर रामबाबु सरले यस क्षेत्रको र समग्र चितवन र राष्ट्रकै साहित्यिक प्रतिभाहरूको प्रतिनिधित्व गराइरहनु भएकै थियो र त्यसका साथसाथै यो नगरपालिकाभित्र रत्ननगर वाङ्मय प्रतिष्ठानको जुन गठन भयो त्यसबाट हामीहरू प्रसन्न थियौँ। हामीले त्रिवेणी साहित्य परिषद गठन गरेका थियौँ नवलपरासीमा, त्यसलाई हामीले त्रिवेणी साहित्य प्रतिष्ठानका रूपमा त्यसलाई विकसित गऱ्यौँ र हुँदा हुँदा गैँडाकोटमा नगर प्रज्ञा प्रतिष्ठान गठन भयो, जसको उपकुलपति गोविन्दराज विनोदीजी हुनुहुन्छ। उहाँ आज पुरस्कृत हुनुभएको छ र यो पुरस्कार गोविन्दराज विनोदीको मात्र होइन, समग्र साहित्यकारको हो। यहाँ उपस्थित हुनुभएका सबैलाई गौरवको महसुस भइरहेको छ, किनकि गोविन्दराज विनोदी रत्ननगर वाङ्मय प्रतिष्ठानबाट पुरस्कृत हुनुहुन्छ भन्दाखेरि धेरैजना उत्सुक हुनुहुन्थ्यो। अत्यन्तै योग्य प्रतिभाको छनौट भयो भन्ने कुराबाट र साथै अन्य तिलक सरको उत्तिकै योगदान छ, अरू दुईजना भाइहरू उहाँहरूको उत्तिकै योगदान छ। त्यसो भएको हुनाले रत्ननगर यो एक प्रकारले वाङ्मय प्रतिष्ठान भनिएको छ। यदि नगरपालिकाभित्र यस्ता किसिमका प्रतिष्ठानहरू आउने एउटा नियम बन्ने हो भने यो पनि प्रज्ञा प्रतिष्ठान नै हो भन्ने मलाई लाग्छ। र अब यसका साथसाथै सङ्घ संस्थाले गर्ने काम एउटा हो, अर्को कुरो चाहिँ के भने प्रकाशन। प्रकाशन जुन रत्नप्रभा नामको पत्रिका भनौँ या मुखपत्र भनौँ, त्यो जुन यसलाई मुखपत्र भन्नुभएको छ यहाँहरूले, सायद यसलाई वार्षिक बनाउन खोज्नु भएको छ होला, वार्षिक मुखपत्र। यो यसभित्र धेरै महत्त्वपूर्ण रचनाहरू मैले सरसर्ती हेर्ने मौका पाएँ, सबै पढ्ने मौका पाएको छैन। खुद गोविन्दराज विनोदीका रचनाहरू यसमा छन् र यस्तै तरिकाबाट केशवराज आमोदीको समग्र रत्ननगर झल्किने, रत्ननगरको साहित्यिक वाङ्मय क्रियाकलाप झल्किने किसिमको लेख मैले हेरेँ र त्यस्तै किसिमका अरू अरू विविध सूचनामूलक सामग्रीहरूले रत्ननगरको साहित्यिक सेरोफेरो, साहित्यिक क्रियाकलाप, साहित्यिक योगदान इत्यादिहरूलाई यसले चाहिँ के भने अभिव्यक्त गरेको छ। र यसमा रत्ननगरभित्रका मात्रै साहित्यकारहरू छैनन्, यसमा चाहिँ के भने नेपालभरिकै साहित्यकारहरू छन् भने पनि हुन्छ। दिग्गज दिग्गज साहित्यकारहरूका लेखहरू यसमा रहेका छन्, देखिएको छ यसमा। र तिनीहरूबाट चाहिँ के भने धेरै किसिमका महत्त्वपूर्ण जानकारीहरू, सूचनाहरू आएका छन् र यसलाई प्राज्ञिक बनाउने कोसिस भएको छ। पूर्णतया प्राज्ञिक त बन्न सकेको छैन, तर प्राज्ञिक बनाउने कोसिस भएको छ। जे होस्, अब यसलाई चाहिँ के भने मुखपत्र भनेको हुनाले यो पूर्णतया प्राज्ञिक बन्न त सक्ने छैन होला, तैपनि त्यसलाई चाहिँ प्राज्ञिक बनाउने कोसिस होस्, किनभने यो वाङ्मय प्रतिष्ठान भने पनि प्रज्ञा प्रतिष्ठान नै हो भन्ने हामीलाई लागिरहेको छ। त्यसो भएको हुनाले यसको जुन यो भव्य कार्यक्रम भयो, यहाँ जो जो उपस्थित हुनुभयो, धेरैजना साहित्यकारहरू, विद्वानहरू होइन, जसका लेख रचनाहरू यसभित्र परेका छन् उहाँहरू पनि, जसका परेका छैनन् उहाँहरू पनि यसमा उपस्थित हुनुभएको छ र अध्ययन गरेर फाइदा लिन सक्ने किसिमको चाहिँ सामग्री प्रस्तुत गर्नुभएको छ। यसको निम्ति यहाँहरूलाई बधाई छ। र समग्रमा रत्ननगर वाङ्मय प्रतिष्ठानको यो सम्पूर्ण कार्यक्रम नगरपालिका सम्पूर्ण यसका चाहिँ पदाधिकारीहरूलाई हार्दिक बधाई भन्दै विशेषतः रामबाबु घिमिरे सरलाई बधाई दिँदै म यसको चाहिँ सम्पूर्ण शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
अब हामी मन्तव्यको अन्तिम चरणमा आइपुगेका छौँ। फ्लोरबाट एकजना अब छन्दोबद्ध कविता अभियानका अध्यक्ष आदरणीय श्री लकार शर्मा पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु।
धन्यवाद। समयको साह्रै साँघुरो अवस्था छ, मैले बुझिरहेको छु। आदरणीय यस वाङ्मय प्रतिष्ठानका प्रमुख अध्यक्षज्यू एवं आजका प्रमुख अतिथिज्यू र मञ्चासीन विशिष्ट अतिथिहरू, आज सम्मानित व्यक्तित्वत्रय र अगाडि रहनुभएका विशिष्ट साहित्यसेवी सरी सम्मानित चारजना स्रष्टाहरू एवं अगाडि रहनुभएका विशिष्ट व्यक्तित्वहरू र विद्वान मित्रहरू, मैले यहाँ धेरै लामो कुरा केही गर्नु छैन। केवल हाम्रा सम्मानित मित्रहरूलाई बधाई दिनलाई यो गौरवमय चाड वाङ्मय प्रतिष्ठानको मुखपत्र रत्नप्रभाको विमोचनको सन्दर्भमा म यो संस्थालाई बधाई दिन मात्रै उपस्थित भएको छु। त्यसो भएको हुनाले यिनै शब्दद्वारा हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान र बधाई एवं रत्नप्रभाको प्रकाशनको लागि वाङ्मय प्रतिष्ठानलाई पनि बधाई दिँदै यो लामो कुराहरू गर्ने समय छैन। असार 1 गते हाम्रो यो छन्दको एउटा दिन पर्छ, आषाढस्य प्रथम दिवसे। त्यस दिन छन्दोबद्ध कविता अभियानले आषाढको 1 गते भरतपुरमा कुनै ठाउँमा छन्दमा कविता लेख्ने कविहरूको जमघट गराउने विचार गरेको छ। त्यसमा पाल्नु हुन पनि मैले अहिलेदेखि यहाँहरू सबैलाई आग्रह गर्दै मेरो शब्दलाई विश्रान्ति दिन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद लकार सर। अब यसपछि हामी अब मञ्चतर्फ उन्मुख भइरहेका छौँ। अब नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुखदेव लम्सालज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धेरै धेरै आभार व्यक्त गर्छु हाम्रो लक्ष्मण सरप्रति। रत्ननगर वाङ्मय प्रतिष्ठान एवं रत्ननगर नगरपालिकाद्वारा आयोजित आजको यस रत्नप्रभा विमोचन एवं स्रष्टा सम्मान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सभासदज्यू, भरतपुर महानगरपालिका प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, गैँडाकोट नगरपालिकाका प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, मञ्चासीन सम्पूर्ण साहित्य अनुरागी अतिथि महानुभावहरू र फ्लोरमा रहनुहुने सम्पूर्ण साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मलाई समेत आमन्त्रण गरेर दुई शब्द बोल्ने अवसरका निम्ति पनि म रत्ननगर वाङ्मय प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। आज धेरै समय म आउँदाखेरि नै रत्ननगर वाङ्मय प्रतिष्ठान रत्ननगर नगरपालिकाको एउटा सिर्जनाको रूपमा फुलिरहेको भर्खर शैशवकालमा भएको देखेको थिएँ र म आइसकेपछि यसलाई झन् अङ्कुरण हुने र झन् फस्टाउने, झन् फुल्ने अवसर, थप अवसर प्रदान गरे भन्ने अनुभूति भइरहेको छ मलाई। र आज नै पहिलो कार्यक्रम हो, लगभग मेरो बुझाइमा आम मासमा गएको पहिलो कार्यक्रम रत्ननगर वाङ्मय प्रतिष्ठानको आज यस कार्यक्रममा खास गरी तीनवटा विषयहरू वाङ्मय प्रतिष्ठानले पस्कनु भएको छ। एउटा रत्ननगर नगरपालिकाकै इतिहासमा नगरपालिकाको तर्फबाट, वाङ्मय प्रतिष्ठानको तर्फबाट एउटा रत्नप्रभा, रत्ननगर नगर वाङ्मय प्रतिष्ठानको मुखपत्रको रूपमा रत्नप्रभा प्रकाशित भइरहेको छ। यसले सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म निरन्तरता पाइराखोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरी वर्षौँदेखि आफ्ना विभिन्न रचनाहरू, आफ्ना विभिन्न सिर्जनाहरू पस्कँदै आउनुभएका साहित्यकारहरूलाई, स्रष्टाहरूलाई जुन सम्मान गर्ने कार्यक्रम आयोजना गरियो, त्यसका निम्ति पनि म रत्ननगर वाङ्मय प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्मान हुनुहुने सम्पूर्ण स्रष्टाहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरी आफ्नो पाण्डुलिपि मनमूर्छना लगायत सम्पूर्ण पाण्डुलिपि प्रकाशित गरे बापत पुरस्कृत हुनुहुने सम्पूर्ण पाण्डुलिपिकार, विभिन्न साहित्यकार महानुभावहरूले जुन पुरस्कृत हुन पाउनुभयो, त्यसका निम्ति पनि उहाँहरूप्रति धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र उहाँहरू हजुरहरूको कलम अझै बढ्दै जाओस्। र रत्ननगर नगरपालिका खास गरी अघि हाम्रो नगर प्रमुखज्यूले बोलिसक्नु भएको छ, रत्ननगर नगरपालिका खालि पूर्वाधार विकासको सन्दर्भमा मात्रै होइन, सामाजिक विकासको सन्दर्भमा पनि अगाडि बढिरहेको छ। साहित्य, कला र प्रतिभाहरूलाई पनि अगाडि बढाएर लैजानुपर्छ र सबै थरी फुलेको साझा फुलबारी मात्रै सही र सत्य फुलबारी हुनसक्छ, सही सत्य विकास हुनसक्छ र साँचो विकास हुनसक्छ र समृद्ध विकासको रूप यसले लिन सक्छ भन्ने हिसाबले रत्ननगर नगरपालिकाले यही कार्यकाल नगर प्रमुखज्यूहरूकै कार्यकालमा वाङ्मय प्रतिष्ठान स्थापना गरेको छ र अहिलेबाटै हामीले मुखपत्र विभिन्न रचनाहरू सङ्कलन गरेर रत्नप्रभा प्रकाशित गर्न थालेका छौँ। यसले पक्कै पनि साहित्यको क्षेत्रमा, रत्नगरको साहित्यको क्षेत्रमा एउटा थप नयाँ कदम चालेको छ, नयाँ कदम अगाडि बढेको छ भन्ने मलाई लागेको छ। र नगरपालिका सधैँभरि यसलाई फुल्ने र फलाउने क्रममा सधैँभरि नगरपालिका दत्तचित्त छ र यसलाई अझै धेरै अगाडि बढाउँदै जानुपर्छ। र यो यहाँ मात्रै होइन, एउटा नगरपालिकाको हलमा मात्रै यो कार्यक्रमलाई सीमित राख्ने होइन, प्रत्येक विद्यालय विद्यालयसम्म र प्रत्येक टोल टोलसम्म यो कार्यक्रमलाई लैजानुपर्छ भन्ने मैले सोचेको पनि छु। र हाम्रा प्रतिष्ठानका सम्मानित सरहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। हामी सबैले चिनेका छौँ राई साहित्यको एउटा मूर्धन्य व्यक्तित्व रामबाबु घिमिरे सरले यसलाई नेतृत्व गर्नुभएको छ। त्यसैले पनि यो प्रतिष्ठानले अत्यन्त राम्रोसँग काम अगाडि बढाइरहेको छ भन्ने मलाई लागेको छ। र यी विभिन्न आफ्नो नगर क्षेत्रभित्र रहनुभएका सम्पूर्ण प्रतिभाहरूको, बाल प्रतिभाको पनि प्रतिभा प्रस्फुटन हुने र लुकेर रहेका प्रतिभाहरू पनि बाहिर खुलेर आउने खालको वातावरण वाङ्मय प्रतिष्ठानले सिर्जना गर्नेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा रत्ननगर नगरपालिकाभित्र रहने सम्पूर्ण स्रष्टाहरूको कलमले थप लेख्दै जाओस्, थप रचनाहरू सिर्जना गर्दै जाओस् र त्यस्ता सिर्जनाहरू फेरि आगामी रत्नप्रभामा फेरि चाहिँ हामीले देख्न पाऊँ र त्यसको रसास्वादन गर्न पाऊँ भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सारगर्भित मन्तव्यका लागि आदरणीय सुखदेव सर प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। अब प्रमुख प्रशासकीय अधिकृतज्यू, एकछिन प्रमुख प्रशासकीय अधिकृतज्यूको म ध्यान आकर्षण गर्न चाहेँ। म सचिवको नाताले म एक वर्ष भयो हो त्यहाँ काम गरेको। एउटा कार्यालय सचिव नभएर साह्रै दुःख पाइयो हजुर। एकजना कार्यालय सचिव यो साउनदेखि खटाउने व्यवस्था मिलाइदिएर हाम्रो दुःख शास्तिलाई कम गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। अब यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म उद्घोषकको नाताले सम्मानित सम्पूर्ण स्रष्टा आदरणीय गुरुवर श्री गोविन्दराज विनोदीज्यू, आदरणीय दाजु श्री तिलकराज शर्मा पौडेलज्यू, आदरणीय दाजु श्री गिरिधारी घिमिरे विशिष्टज्यू, युवा गायक सङ्गीतकार श्री उदय मानन्दज्यू लगायत सबैलाई मेरो व्यक्तिगत तर्फबाट र रत्ननगर वाङ्मयको तर्फबाट र यहाँ उपस्थित सबैको तर्फबाट म हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हामी अन्तिम चरणमा आइपुगेका छौँ। सम्पूर्ण दर्शक दीर्घामा बसेर यति समयसम्म खटेर हाम्रो कुरालाई गन्थनलाई सुनेर बसिदिनु भएका सम्पूर्ण वरिष्ठ महानुभावहरू सबैलाई म हार्दिक प्रति हार्दिक आभार व्यक्त गर्दछु। र एउटा म जाते जाते भने जस्तै म क्षमा याचना पनि प्राप्त म गर्न चाहन्छु। भरतपुर प्रज्ञा प्रतिष्ठानकी विष्णु तिवारी उषालाई मैले आसन ग्रहण गराउन बिर्सिएकोमा म क्षमा याचना गर्छु। त्यस्तै रत्ननगर गैँडाकोटका सदस्य सचिव, रत्न प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव भीम सरलाई पनि मैले त्यो गर्न नसकेकोमा म क्षमा प्रार्थी छु। अहिले म सम्झिँदै सम्झिँदै गइराखेको छु। र वीरेन्द्रनगर एलुमनाई एसोसिएसनका बाबुराम घिमिरे सर, म बाबुराम पाण्डे सर लगायत सम्पूर्णलाई मैले गर्छु भन्दा भन्दै बिर्सिएको हो, कुनै नियत होइन, त्यसको लागि म क्षमा प्रार्थना गर्दै अब यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्षज्यू रत्ननगर वाङ्मय प्रतिष्ठानका अध्यक्ष श्री रामबाबु घिमिरेज्यूलाई आग्रह गर्दै कार्यक्रम सञ्चालनमा भएका सम्पूर्ण त्रुटि जति मेरो राम्रो काम जति वाङ्मय प्रतिष्ठानको होस् भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रममा उपस्थित रहनुभएका भरतपुर प्रज्ञा प्रतिष्ठानका उपकुलपति मेरा आत्मीय मित्र इन्द्र रेग्मीज्यू, आदरणीय चितवन साहित्य परिषदका अध्यक्ष केदारनाथ खनालज्यू, आदरणीय प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालज्यू र यहाँ सम्मानित प्रतिभाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू आएर जुन प्रकारले यो कार्यक्रमको शोभा वृद्धि गरिदिनु भयो, यो कार्यक्रम सफल बनाइदिनु भयो, यो कार्यक्रमको गरिमा बढाइदिनु भयो, त्यसका लागि यहाँहरूप्रति सबैप्रति आभारी छु। र हाम्रो नगर प्रमुखज्यू, त्यस्तै प्रशासकीय प्रमुखज्यू पनि उपस्थित हुनुभयो, वार्ड अध्यक्षज्यूहरू पनि र कार्य बोर्डका सदस्यज्यूहरू, त्यस्तै विभिन्न साहित्यिक संस्थाका प्रमुखहरू जति पनि यहाँ उपस्थित हुनुभयो सबैप्रति म अत्यन्त आभारी छु। त्यस्तै प्रकारले आफ्नो अमूल्य विचार, मन्तव्य, शुभकामना दिनुहुने महानुभावहरूप्रति, साहित्यकारहरूप्रति पनि आभारी छु। र यसपछि वाङ्मय प्रतिष्ठानले द्वारा गरिने अन्य कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै प्रकारको सहभागिता, यस्तै प्रकारको उपस्थितिको लागि विनम्र अनुरोध गर्दछु। र यो पत्रिकालाई जहाँसम्म छ आगामी अङ्क मङ्सिरतिरबाट हामीले निकाल्ने प्रयास गर्दैछौँ र त्यसको लागि चाहिँ यसलाई हाम्रो अझै स्तरीय बनाउने प्रयास हामीले गरेका छौँ। र अन्तमा म समय धेरै नलिउँ, पुनः एकपटक चाहिँ नि नगरपालिकाले जुन खालको एउटा भाषा, साहित्य, कला, संस्कृतिको विकास गर्ने लक्ष्यले वाङ्मय प्रतिष्ठानको गठन गर्यो र त्यसलाई सफल बनाउनका लागि वाङ्मय प्रतिष्ठान प्रतिबद्ध रहेको छ र हाम्रो क्षमता अनुसार हामी आगामी दिनहरूमा पनि विभिन्न भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी कार्यक्रमहरू गर्दै जानेछौँ। यति प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूप्रति पुनः एकपटक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।